नातिलाई नजा भन्नु भने नि त म त आशिक बाँकी माग्न आया बुइ म त भन्यो, आइकन बिहा गर्छु बुइ म भन्यो।
दादाले विदेश जाने बेला के भन्नुहुन्थ्यो नानु?
जाने बेला दुईटा खुट्टा टेकेन गयो, आउने बेला एउटा खुट्टा टेकेन आउनु गयो।
महिना अहिले 3 महिनाभित्रमा यस्तो कुरा सुन्यो बाबु। अनि 3 महिना
हो दर्शकवृन्द, परिवारको सदस्यलाई खुसी दिन्छु र घरमा टिनको छानो हाल्छु भनेर परदेशिएका दिलबहादुर, उनको सपना अधुरै रहेको छ। चर्को ब्याज दरमा साहुको ऋण लिएर परदेशसम्म पुगेका दिलबहादुरको मेसिनमा काम गर्ने क्रममा मेसिनमा परेर एउटा खुट्टा च्वाट्टै चुडिएको अवस्थामा यति बेला सामाजिक सञ्जालमा उनका तस्बिरहरू असाध्यै भाइरल भइरहेका छन्।
त्यो काट्न दिने त्यो बिहोसले भन्थ्यो कि सुर्ताले भन्थ्यो कि अब एउटा भाइ छ, भाइले बिहा गरे पनि मलाई भाइले बुहारी नारमा नहुनन् अङ्कल मलाई मारिन फाला पनि भन्थ्यो गरी माथि धराल लाग्नेलाई।
यो समग्र नेपालीहरूको बाध्यता पनि हो। सुन्दर सपना र सुन्दर भविष्य बनाउने परिकल्पनाका साथ परदेशसम्म पुगेका दिलबहादुर जस्ता हजारौं लाखौं युवाहरू अहिले परदेशिरहेका छन्।
यति बेला फेसबुकमा भाइरल भइरहेको छ यो घटना र त्यो तस्बिर काम गर्दै गर्दा एकजना नेपाली युवाको खुट्टा चुडिएको छ, खुट्टा एकातिर शरीर एकातिर भएको छ। निकै नै दर्दनाक छ त्यो दृश्य। अहिले सामाजिक सञ्जाल फेसबुकभरि नै छ्यापछ्यापी त्यो तस्बिर देख्न पाइन्छ। एउटा नेपाली युवा जसले आफ्नो यो गरिबीको चपेटामा परेको यो एउटा परिवारलाई थोरै भए पनि उकास्न, यी साना अबोध आफ्ना बहिनीहरूलाई थोरै भए पनि पढाउन सकिएला, बुढेसकालका सहारा आमा बुवाको सहारा बन्न सकिएला, यो खरको छानोलाई टिनको छानो बनाउन सकिएला भनेर थोरै सामान्य सपना देखेर विदेश गएका ती होनहार एउटा युवा दिलबहादुर बाठा यति बेला दुर्घटनामा पर्नु भएको छ।
जुनी गरिन् बिहा गरिन् गए हुन्थ्यो भन्ने बेला म त आइकन गर्ने बुइ म त गइजान्छु भन्यो है। त नगर बाबु, तेरो आमाबाउ लाता लाती जस्तो छन्, अनि तैँले सबै यहाँ गरिस् भने पो तँलाई हुने हो, तैँले बिहा पनि गर्ने अनि सबै हुन्छ। तेरो बाजे त्यस्ता छन्, तेरो आमाबाउ त्यस्ता छन्, बोल्न नसक्ने। त गइकन तैँले उहाँ गइकन तैँले विदेशबाट पठाइदिए पैसा यहाँ काम लान सक्यो भने त भयो, काम लान सकेन भने के गर्छस् तैँले भने म 3 वर्षको आइजान्छु बुइ, म बिहा गर्ने गरिन आउँछु जस्तो रे फेरि म आन्छु 3 वर्षभित्र भन्यो है। भन्ने बेला नामुरी हात खुट्टा जोगाउनु भाइ नाति। अनि हाम्रो घर गइआएको थियो भोलि जस्ता विदेश जान्छस् त भनेर आज जस्तो म बुइ हुना भेट गर्न आयौँ भन्यो। त जान त जा बाबु, हात खुट्टा नामरी जोगाउनु, घर सम्झिन काज कमाइ गर्नु। अनि यहाँको त्यस्तो भाग्यको खेलो बुइ, भाग्यको खेलो, त्यस्तो ऊ जस्तो टारेल जस्तो मलाई हुन्न के हो भनेको छु बुइ भन्यो। हुन्न त भनिस् बाबु, भोलि पर्सि फेरि के हुने हो कस्तो हुने हो, समार गरिन काम गर्नु, जिउलाई थोरै काम मैले ढङ्ग गरिन काम गर्नु बाबु भएन भने गर्छु बुइ, मैले सबै काम गर्छु। यति बुइहरूको सबैको लागि आशिक वाक्यको लागि म यहाँ आएँ भन्यो। हामीले दिए आशिक वाक्य लाग्ला भने झन् नाति त्यस्तो गरे भयो। अनि मैले कस्तो गरी भने मैले नातिलाई नजा भन्नु भने नि त म त आशिक बाँकी माग्न आएँ बुइ म त भन्यो, आइकन बिहा गर्छु बुइ म भन्यो। अनि कोही काम पर्ने बेला तम्रो छोरो बुवा, तपाईँको छोरो बुवाले नि हेर्नन्, तपाईँले नि हेर्नु होला बुइ उठाइ। अनि भन्यो हट हुन्छ अनि जा भने त्यस्तो गरिन् गएन। अहिले 3 महिनाभित्रमा यस्तो कुरा सुन्यो बाबु। अनि 3 महिनाभित्रमा यस्तो गरी पनि भयो गरे अनि भन्ने बेला नातिको 21 वर्ष उमेरमा यो हुन्छ भनेपछि जिन्दगीभरिको खतम भयो। अनि जिन्दगीभरि कसरी गृहस्थी गरी खाने हो। अनि यिनी छोरो बुहारी हुन्छ त छोरो बुहारी काक्टेन जस्तो फेरि खाला बस्ला, आमाबाउको जिउ पछाडि त्यसलाई कसो गरी त्यसको जिन्दगानी ढकल्ने हो त्यसले हो। त्यो भइकन एकदम मन रोएको रोइ छ, के गर्ने अब। नजिक पनि भेटघाट एकदम खुनै खुन लालै खुनै खुन भया, एगाई पाना एगाई खुट्टा भयाको ढलेको खुनै खुन देख्ने बेला हाम्रो त एकदम बेहोस हुन लाथ्यौँ, एकदम खुन खुन बग्या छ।
पाना एगाई बसाले खुट्टा एगाई छ, मान्छे एगाई ढल्या छ, यस्तो अर्को को मान्छे छुट्टै मान्छे समातेको थियो, खुट्टा यस्तो समातेको थियो। अरे यस्तो भोगरे भनिन् मैले यसलाई, नानी यस्तो भोगरे दिलबहादुर त भन्यो, यो हुँ रुइयो, हुँ माथि रुइयो स्कुलमा, स्कुल मेरो घर नजिकै छ।
हजुर
त यस्तो मैले देखेँ अनि यस्तो भोगरे भन्न मैले भन्ने बेला यो रुइगयो। त रुने बेला नरु बाबु, तेरो दाजुको दशा दुश्मन पनि त्यस्तै भइया हो, कसैले पार्या होइन, आफै पर्या हो, के गर्छौ र? आमा बाउले सुन्यो भने कहाँसम्म होला, उसले त गरमला खामला अनि संसारसम्म हुना, संसार देख्ने देखालो हुना, अनि अलिक देख्ने जस्तो सुन्ने जस्तो हुना, यो घरलाई अनि ती भन्थ्यो। म त अरू किन हाल्ने हो, हामी दुई भाइ छौँ, दुई भाइले हामीले घरको खाना मात्रै गराइने के काम भयो, अलिक टिन अलि अग्लो कि डमारको छिउटीमा यस्तो घर छ, बन्नु रा लाग्ने बेला रा लाग्यो भने के गर्ने, यो गर्न भनेको छु मैले बोही, अनि यस्तो गर्न भनिन मैले आँटेको छु। मलाई कोही बुढी बाजेहरूले आमा बाउहरूले नजाउ नभन्नुहोस्, मलाई आमा बाउले नजाउ नभन्नुहोस्, मलाई सकेसम्म जा गरिन आ भन्नुहोस्, मलाई हेवाजात दिनुहोस्, हेवाजात बढाइदिनुहोस् भन्यो।
हजुर।
हो जा बाबु सबै हेवाजात गरिन आएस् भनिन हामीले त्यत्रो आशिक बाँकी दिइकन पठायौँ बाबु, आशिक बाँकी दिइन पठायौँ, हामीले दिए आशिक त्यो लाग्यो, त्यसलाई लागेन। अनि
यो यस्तै लेखेको रहेछ।
त्यस्तै हाम्रो नातिले त्यस्तै लेखेको रहेछ।
हजुर।
अनि के गर्ने
नरुने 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 बहिनी।
नर बाबा
हो त, हामीले त अनि हाम्रो नाति विदेश गइरहेछ भने हामी त कस्तो ठन्डा मन गरेका थियौँ, गइरहेछ कति खुसी थियौँ हामी, राम्रा दिन आए, हाम्रो नाति गयो विदेश गयो अनि सबैले राम्रो होला भने त झन् यस्तो झन् हामीलाई पनि मर्ने बेलासम्म सन्तापै भयो, उसले पनि जिन्दगानीसम्म त्यस्तो अर्थ हुनु पर्यो।
हजुर, कति खुसी हुनुहुन्थ्यो होला, अब राम्रा दिन आए भन्ने भएको थियो होला। हजुर।
त्यो पनि यहाँ त मर्नु बोला न म त साह्रै
दिलबहादुरको दिदी हो, त्योसँग अन्तिमपल्ट कहिले कुरा भएको?
भर्खर दिन भयो।
अघि भएको थियो। के भन्दै हुनुहुन्थ्यो दिलबहादुरले फोनमा?
त्यो पनि रोयो, म यस्तो गरे भए दिदी मैले गोर्खान कहाँ सकौँला भन्नु भन्नु।
नर के नर पनि
अरू के भन्नु? म यस्तो यस्तो भएँ, मेरो एउटा खुट्टा चुडियो, अब के गरेर गरी खाने होला दिदी भनेर भन्नु।
नर
कसरी थाहा पाउनुभयो यो घटना घटेको त?
मैले नानीको बुवासित कुर गर्न लागेको थिएँ त्यतिखेर, मेसिनमा सालाको खुट्टा लगिदिनु लगौँ न भन्ने बेलामा सँगै सँगै साला बिहान त्यो नानीको बुवाले पनि फोन राखिहाल्नु भयो, पछि भनिदिनु भएन, पछि भयो
सँगै छन्।
हात बङ्गन किन नगर भने
पछि फेसबुकमा हेरेँ खुट्टै हेरेकै छ, मान्छे हेरेकै छ,
पढाइ
कसरी गोर्खाला
नर न
अनि विदेश
कस्तो सपना देखिन गयो, कस्तो भयो होइन।
ज्यानै गए झन् कस्तो ज्यान त हट्या छ।
के भन्नुहुन्थ्यो दिलबहादुरले विदेश जाने बेला तपाईँको भाइले के भनेर जानुभएको थियो
म कमाइकन आन्छु दिदी, धेरै कमान्छु अनि भन्थ्यो। सबै सपना
नेपाल?
अब 7 महिना लाग्छ भन्छन्, अब 6-7 महिना पछि त आन्छु भनेको छ। जाने बेला दुईवटा खुट्टा देखिन गयो, आउने बेला यो दुई खुट्टा देखेन आङ गयो। सबैले
हामीले पनि यहाँ गरमलाई सहयोग भनेका छौँ।
हजुर, भाइलाई बताइदिनु होला होइन?
भाइले
दाइले जाने बेला कति
दाइले जाने बेला नामरी परे अनि म पैसा पठाइदिन्छु, अब ठुलै क्लासमा हामीले पढ्न सकेनौँ, त्यो मलाई म पढाउँछु भनेर गइया। अब त्यही पनि रुन्छ नि। नर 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 तम रुने बेला त झन् झन् हाम्रो रुनु न नर नर।
मलेसियामा कुरा गर्न पनि सकेको छैन होइन बिचरा। त्यो फोटो देख्यौ? फोटो देख्यौ नानु? बिचरा त्यो झल्दी त्यही फोटो आउँछ होला कि आँखाभरि होइन?
नरौ ती फोटो देख्ने बेला झन् झन् रुझान्छन् कि नरौ नरौ। त्यो काट्न दिने त्यो बिहोसले भन्थ्यो कि सुर्ताले भन्थ्यो कि अब एउटा भाइ छ, भाइले बिहा गरे पनि मलाई भाइले बुहारी नारमा नहुनन् अङ्कल, मलाई मारिन फाला पनि भन्थ्यो गरी माथि धराल लाग्नेलाई।
बिचरा।
त्यसो गरे नभन् बाबु, अझ भइकन त ऊ त भइगयो भने तेरो माथि त शरीर राम्रो छ, तँलाई खुट्टा मात्र बिग्रिया छ भो जस्तो तस्तो भने नि अरू त्यस्तै भइहाल्छ। ती मन बुझाएर हेरिकन तँलाई हामीले निको राम्रो गराइकन घर पठाउँछौँ। तैँले यस्तो सानो मन नगर बाबु, अनि तेरो भाइ बुवाले नहेरे हामी गाउँले छौँ, तेरो नराम्रो गरेछन् तेरो भाइ बुवाले भने नि हामीले भन्ने हाम्रो छँदैछौँ। अनि होइन भन्यो त्यहाँदेखि भन्यो अरे त्यसले।
खुट्टा चुडेपछि अब खुट्टा चुडिएपछि चाहिँ बरु मलाई मारिदेऊ, म
हजुर
हजुर।
यसरी जिउन सक्दिनँ भनेर भन छोराले।
भन्यो गरे, भन्यो गरे। अन्त ती भइकन अब त्यो त म यसो गरेर भइकन बाँच्नु छैन अङ्कल, मलाई गोतीलाले पत्याउने छैनन्, यस्तो गरेर मान्छे कहाँ पत्याउनन्, मैले पनि बिहा जग्गी गर्ने नि सक्दिनँ। अनि मलाई भाइ बुवाले भोलिपर्सि राम्रो मानाउनन्, अनि मलाई कोहीले पनि तपाउनु पर्नन् अनि हेर्नु पर्नन्, म सक्दिनँ अङ्कल, मलाई मारिन फाला भन्थ्यो गरे। र अँ हामी त मारिन फाल्न सक्दैनौँ। अनि तैँले त्यसो गरे किन शब्द लिन्छस् नले भाइ, अनि तँलाई हामी जस्तो गऱ्यौँ भने निको नभएर पठान्छौँ घर। घर गइस् भनेपछि एउटा खुट्टाले भने जे गरे पनि तेरो हात त राम्रो छन्। अनि अब गर्न सके गर्लास्, गर्न नसके अब आमा बाउ छन्, आमा बाउ छन् त राम्रो गाली तल खालास् नराम्रो मनले। अब भाइ बुहारीले के भन्छन् भने भोलिपर्सि हामीले तिनीलाई भन्ने भए हाम्रो छँदै छौँ, आँखाले देखे हामीले भोगेका छौँ तँलाई, अनि यस्तो दुःख गरेका छौँ तँलाई। त्यसो भन्ने बेला हामीले त हेरी हेरी गराउनौँ अनि भन्छौँ, हामीले सम्झाउँछौँ नरो, अनि त्यस्तो काम मार्ने हुन्छ हामीले भन्यौँ भन्थे। अनि धरालुहरूले कुरो गर्थे त्यहाँ त्यति बेला।
भन्नु। अनि आमा, तपाईँको छोरासँग कति बेला कुरा गर्नुभएको फोनमा?
बिहान हो, बिहान 11 बजीखेर हो, 11 बजीखेर हो।
आज बिहान फोन गर्नु। अहिले फोन गर्ने भने लाग्छ?
अहिले गरेको छैनन्, गरेको छैनन्।
अहिले लाग्छ फोन गरेपछि उठाउँदा भनेपछि लाग्छ?
लाग्छ लाग्छ, तिनी धराले उठाइदिन्छन्,
उठाउनुहुन्छ? कसले उठाउँछ?
धरालले उठाइदिन्छ।
बिरामीसित मोबाइल दिएको छैनन् गरे।
ए
त्यस्तो अपरेसन गरेको बेला किन दिउन् दिन पनि बिरामीसित छैन, ती धरालसित छन्। अब
दुईवटा छोरा मात्रै कि छोरी पनि छन्?
छोरी छ, छोरी छन्,
छोरी छन् हेर्नुहोस्, 3 बहिनी छन्। यो जेठी छोरी 3 नानी बोक्या हो, जेठी
हजुर हजुर।
दुईटी नातिनी छन्,
ती हो, 2 नातिनी छन्। यसको मुनिटो भाइ हो अहिले त्यस्तो हुने।
ए अरू कहाँ छोरीहरू कहाँ हुनुहुन्छ?
अब पढ्न गएका छन्, सानो सानो छन् तिनी, एउटाले 8 पढ्छ, 3 बहिनी छन्,
ए सानसाना छन्, तिन बहिनी छन्?
तिन बहिनी छोरी,
3 बहिनी छोरी, 2 भाइ छोरा हुन्,
ए
दुई भाइ छोरा हुन्।
5 बहिनी छन्। दुई बहिनी साना छन्, दुई बहिनी सानो छन्, एउटाले 8 पढ्छ, एउटा 7 पढ्छ, तिनी पढ्न गएका छन्।
हजुर हजुर
र हामी बुढोबुढी सोक्रो तर दुई भाइ छोरा त्यति छौँ, जानु पऱ्यो।
हुन्छ
ती पनि अब पुग्दैन खाना, अब खाना नपुग्नाले गर्दा छोरा त्यहाँ पुग्यो, त्यहाँ पुग्ने बेला छोराको अवस्था त्यस्तो भयो।
हजुर
अनि हामी त अब ऋण तिर्नु कसरी तिर्नु सकौँला, अनि भोग्यौँ भोग्यौँ भ्यौँ। अब ऋण अब धर्मै लाग्ला भन्ने चाहन्छौँ हामीले, अब के चाहन्छौँ र मेरो छोराको यस्तै भयो।
हजुर।
अनि अब सहयोग गरिदियो मान्छेलाई, अब आमा जस्तै बाउ जस्तै मान्ने कुरो भयो हामीलाई। अनि अब मेरो छोरालाई बचाइदिनुहुन्छ भने त हामी त हाम्रो आमा जस्तै बाउ जस्तै मान्छौँ, धर्मै लागोस् अनि के भन्ने हामी चाहन्छौँ हामीहरूले। अनि अब छोरा त्यस्तो भइगयो, छोराको ऋण फाल्ने हराइयो। अब जस्तै गरी सहयोग गराइदिनु हुन्छ भने जान्छ घर, त्यहीबाट छोरालाई उपचार गर्ने, ती अलिअलि सहयोगमा ती चाहन्छौँ हामीहरू। अब धर्मै लाग्ला, ऋण बढी भइगयो छोरालाई, अब त्यो दशामा ऋण तिर्न सकिने छैन। हामी।